हामी वैशाख पूर्णिमाको नजिक नजिक छौँ। यो वैशाख पूर्णिमा भनेको हामी बौद्धहरूको लागि अत्यन्त ठुलो अवसर हो। यो वैशाख पूर्णिमा भनेको भगवान बुद्धको जीवनमा जुडेको तीनवटा महत्त्वपूर्ण घटना, जन्म, सम्बोधि लाभ र महापरिनिर्वाण वैशाख पूर्णिमाकै दिनमा परेको हुनाले यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण दिन हो। र यो महत्त्वपूर्ण दिनलाई ध्यानमा राखेर विश्वभरका बौद्धहरू यसलाई उत्सवको रूपमा मनाउँछन्। अब यो उत्सव पनि कहाँ कसरी मनाउँछन् भन्ने विषयमा विविधता पाइन्छ। कसले कसले कसरी मनाउँछ त्यो पनि विविधता पाइन्छ। आफ्नो अनुसार मनाउने हो, यस्तै मनाउनु पर्छ उस्तै मनाउनु पर्छ भन्ने छैन। र कहिले मनाउनु, कोही वैशाख पूर्णिमाकै दिनमा मनाउँछन् अथवा त्योभन्दा अगाडि पनि मनाउँछन् कोही, अथवा त्योभन्दा पछाडि पनि मनाउँछन्। अब बौद्ध धर्ममा विविधता छ, विभिन्न सम्प्रदायहरू छन्। त्यो सम्प्रदाय अनुसार पनि देशकाल अनुसार पनि विभिन्न समय मनाउने गर्दछन्। जस्तो कि कोही सागा दावा भनेर मनाउँछन्, कोही अगाडि चैत्र पूर्णिमादेखि नै मनाउँछन्, यस्तो भन्दा तर मुख्य कुरा वैशाख पूर्णिमाको दिनलाई नै ध्यानमा राखेरै मनाउने गर्दछन्। त्यो अनुसार यो वैशाख पूर्णिमा धेरै महत्त्वपूर्ण छ। र कसरी मनाउने र भन्दाखेरि कोही दिनभरि त्यो दिन दिनभरि ध्यान गरेर मनाउँछन्, कोही त्यो दिन कुनै स्तूपमा गएर स्तूपको पूजा गरेर मनाउँछन्, कोही भन्ते गुरुमाहरूको कथा सुनेर मनाउँछन्, आफ्नो तरिकाले मनाउँछन्। त्यो जसरी मनपर्छ त्यसरी मनाउँदा हुन्छ। यसरी नै मनाउनु पर्छ भने त्यो आफ्नो धारणा हो, जसरी मनाए पनि। तर यो दिन बुद्ध धर्म सङ्घलाई सम्झेर मनाउने हो। यसो गर्दाखेरि हाम्रो चित्त प्रफुल्ल हुन्छन्। अरू अरू बेलामा पनि त मनाइरहेको नै हुन्छन् कोही त, कोही कोही हुन्छन् कि अरू बेलामा यसरी धेरै चिन्तन गर्न धेरै लाग्न नसक्ने भए पनि यो दिन एक दिन मात्रै भए पनि बुद्ध धर्म सङ्घलाई सम्झिन पायौँ भने हाम्रो मन प्रसन्न हुन्छ। त्यो प्रसन्नताले हामीलाई धेरै फाइदा पुग्छ र धेरै फाइदा पुगेपछि अझ थप मान्ने र चित्त शुद्धि गर्नेतिर लाग्न सक्ने हुन्छौँ। र यसैको लागि नै हामी यो महत्त्वपूर्ण दिन मान्छौँ। त्यसकारण चाहिँ सबैलाई बुद्ध पूर्णिमाको हार्दिक शुभकामना छ।